श्री गं गणपतये नमः। ओम गुरुभ्यो नमः। ओम श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। श्रीमच्चन्दन चरिचुतो जलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसान्मुक्ता बलिशोभिता सर्वज्ञाननिधान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। अमरी कमरी भार भमरै मुखरी कृतं दूरीकरोतु दूरितं गौरी चरणपङ्कजम्। अविरलमदजलनिवहं भ्रमरकुलानिक सेविक कपोलम् अभिमत फलदातारं कामेशं गणपतिं वन्दे। मुखं करोति वाचालं पङ्गुलं लगते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। सच्चिदानन्दरूपाय विष्णुपत्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्।
त्यहाँ गोविन्द खतिवडा भन्ने।
हिजोसम्म हामीले चतुर्थ अध्याय सकेका थियौँ। आज
अब जस्तो वर्ष मैले त त्यसो पनि के
पुरुषोत्तम महात्माको पञ्चम अध्याय सुरु हुन्छ।
उसमा
अथ
विगत कति भने वर्षै
पञ्चम विष्णु गोलोक नामाख्याय पञ्चमोध्याय।
हिजो भन्यो र हिजो र अस्ति भनेको चाहिँ होइन।
अथवा विगत वर्षदेखि थाहै
नारद उवाच किमुवाच महाभाग श्रुतं तद्वचनं हरिः चरणाग्रे निपतितमधिमासं तपोनिधे। श्रीनारायण उवाच शृणु नारद वक्ष्यामि यदुक्तं हरिणा नघ धन्योऽसि तं मुनिश्रेष्ठ यं मां पृच्छसि सत्कथां। श्रीकृष्ण उवाच शृणु तत्र वृत्तान्तं प्रवक्ष्यामि तवाग्रत नेत्रकूटकोणसमाधिष्ठस्तनि हरिणार्जुनं विजयमासपक्षेण तं मास मूर्छितं खगः उत्थित पुनरेवाहं नैतन्मे रोचते विभो। अधिकमास उवाच पाहि पाहि जगद्धात पाहि विष्णु जगत्पते उपेक्षसे कथं नाथ शरणं मामुपागतम्। इत्युक्त्वा वेपमानं तं विलपन्तं मुहुर्मुहुः तमुवाच ऋषिकेशो वैकुण्ठ निलयो हरि। श्री विष्णुरुवाच उत्तिष्ठोत्तिष्ठ भद्रं ते विषादं वत्स मा कुरु त्वद् दुःखं दुर्निवार्यं मे प्रतिभाति निरीश्वर। इत्युक्त्वा मनसि त्यक्त्वा तदुपायं क्षणं प्रभु विनिश्चित्य पुनर्वाक्यमुवाच मधुसूदन। श्रीविष्णुरुवाच वत्स गच्छ मया सार्ध गोलोकं योगी दुर्लभं यत्रास्ते भगवान् कृष्ण पुरुषोत्तम ईश्वर। गोपिका वृन्द मध्यस्थो द्विभुजौ मुरलीधर नवीन निरद श्यामो रक्तपङ्कजलोचना शरत्पुत्रे पूर्णेन्दु सौन्दर्य समशोभायिताननः कोटिकन्दर्पलावण्य लीलाधार धाम मनोहर पीताम्बरधर स्रग्वी वनमाला विभूषित सद्रत्नभूषणं प्रेम भूषणो भक्तवत्सल चन्दनोचित सर्वाङ्ग कस्तूरी कुङ्कुमान्वितः श्रीवत्सवछा सम्भ्राजत कौस्तुभेन विराजितः सद्रत्न सार रचिता किरीटी सुकुण्डलो जल नररत्नसिंहासनारूढ पार्षदै परिवेष्टितः। स एव परमं ब्रह्म पूर्ण पुरुषोत्तमः स्वेच्छामय सर्वबीज सर्वाधार परात्परः निरीहो निर्विकाश्च परिपूर्णतमः प्रभु प्रकृते पर ईशानो निर्गुणो नित्यविग्रह। गच्छावस्तत्र त्वद्दुःखं श्रीकृष्णो व्यपनेष्यति। इत्युक्त्वा तं करे कृत्वा गोलोकं गतवान् हरि। अज्ञानान्ध तमो ध्वंसं ज्ञानवर्त्म प्रदीपकं ज्योतिस्वरूपं प्रलये पुरासित केवलं मुने। सूर्यकोटिनिभं नित्यमसङ्ख्यं विषकारणं विभो स्वेच्छामयस्यैव तज्ज्योतिरोल्बलं महत्। ज्योतिरभ्यन्तरे लोकत्रयमेव मनोहरं तस्यैवोपगोलोकः शाश्वतो ब्रह्मवन्मुने।
त्रिकोटि योजनायायो यामो विस्तीर्णो मण्डलाकृतिः तेजस्वरूप समूह रत्न भूमिमय परः अदृश्यो योगिभिः स्वप्ने दृश्यो गम्यश्च वैष्णवैः ईशेन विगृहीतो योगैरन्तरिक्ष स्थितो वरः आदिव्याधिर्जरा मृत्यु शोक भीति विवर्जितः सद्रत्न भूषिता सङ्ख्य मन्दिरै परिशोभितः तदद्यो दक्षिणे पामे 50 कोटि विस्तरात् वैकुण्ठ शिवलोकश्च तत्समः सुमनोहरा कोटियोजन विस्तीर्णो वैकुण्ठो मण्डलाकृति लसत् पीतपटारम्य यत्र तिष्ठन्ति वैष्णवाः। शङ्खचक्र गदा पद्म स्त्रिया जुष्ट चतुर्भुजा स्त्रियो लक्ष्मी समा सर्वा कुजन्नुपुरमेखला। वामेन शिवलोकश्च कोटियोजन विस्तृतः लयशून्यश्च सृष्टौ च पार्षदैः परिवारितः। तन्निवसन्ति महाभाग गणा यत्र कपर्दिनः भस्मोदधूलित सर्वाङ्गा नागयज्ञोपवीतिनः। अर्धचन्द्रलसद्भाला शूलपटटीसपाणयः सर्वे गङ्गाधरा सुरास्त्र्यम्बका जलशालिनः। गोलोकाभ्यन्तरे ज्योतिरवित रतिव सुमनोहरं परमाह्लादकं शाश्वत परमानन्द कारणं ध्यायन्ते योगिनः शाश्वत योगेन ज्ञानचक्षुषा तदेवानन्दजनकं निराकरं परात्परं तज्ज्योतिरन्तरे रूपमभितमतीव सुमनोहरम् इन्दिवरदलश्यामं पङ्कजारुणलोचनं कोटिशारदपूर्णेन्दु स्वस्वच्छो वायुताननं कोटिमन्मन्त सौन्दर्य लीलाधाम मनोहरम् द्विभुजं मुरलीहस्तं सस्मितं पीतवाससं श्रीवत्सवक्षमं व्राजत कौस्तुभेन विराजितं सद्रत्नकोटि खचितः किरीटकटकोज्ज्वलं रत्नसिंहासनस्थं च वनमाला विभूषितं तदेव परमं ब्रह्म पूर्णं श्रीकृष्ण सङ्गकं स्वच्छामयं सर्वबीजं सर्वाधारं परात्परं किशोरवयसं शाश्वत गोपवेशविधायकं कोटिपूर्णेन्दुशोभायद्यं भक्तानुग्रहकारकं निरीहं निर्विकारं च परिपूर्णं तमं प्रभुं रासमण्डलमध्यस्थं शान्तरासेश्वरं हरिं मङ्गलं मङ्गलां च सर्वमङ्गलमङ्गलं परमानन्दराजं च सत्यमक्षयमव्ययं सर्वसिद्धेश्वरं सर्वसिद्धिरूपं च सिद्धितं प्रकृते परमीशानं निर्गुणं नित्यविग्रहम् आद्यं पुरुषमव्यक्तं पुरुषोत्तम पुरुष्टुतं नित्यं स्वतन्त्रमेकं च परमात्मस्वरूपकम् ध्यायन्ते वैष्णवा शान्ता शान्तं शान्तिपरायणम् एवं रूपं परं बिभ्रते भगवानेक एव सः। श्रीनारायणवाच एव एव मुक्त्वा ततो विष्णुरधिमास समन्वितः गोलोकमगमच्छ शीघ्रं विरजो व्यस्थितं परम। सुतवाच इति ररित्वा गिरमातसक्रिये मुनीश्वरे तूष्णीमवस्थिते मुनि जगादवाक्यं विधिजो महोत्सुवाच शुश्रूषुरानन्दनिधिर्नभः कथा। इति श्री बृहन्नारदीय पुराणे श्री नारायण नारद संवादे पुरुषोत्तम मास महात्म्ये विष्णुर्गोलोक नाम लोकगमनं नाम पञ्चमोध्याय। श्रीकृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। अब पञ्च अध्यायको कथा वाचन सुरु हुन्छ। नारद भन्नुहुन्छ, हे महाभाग, हे तपस्याका खानी, त्यसका ती वचन सुनेर आफ्ना चरण कमलमा घोप्टिएको अधिक मासलाई हरि भगवानले भन्नुभयो। श्री नारायण भगवान भन्नुहुन्छ, हे पापरहित निष्पाद नारद, हरिले जो भन्नुभयो त्यो सब म भन्दछु, लौ सुन। हे मुनिश्रेष्ठ नारद, तिमी धन्य छौ जो मलाई यस्तो असल कथाकन सोधिरहेका छौ। श्रीकृष्ण भन्नुहुन्छ, हे अर्जुन, अब वैकुण्ठमा भएको त्यो वृत्तान्त तिम्रा सामु अब म भन्दछु, सुन। त्यतिखेर त्यहाँ मूर्छित अवस्थामा रहेको मलमासलाई हरिले आफ्नो आँखाका कुनाले सङ्केत गरिएका गरुडले त्यो मूर्छा परेको मलमासलाई आफ्ना पखेटाले हम्किए।
त्यसो हावा लागेपछि ती गरुडको पखेटा हम्केर हावा लागेपछि ती मलवास उठ्दा भए र उठेर भन्न लागे, हे विभो, यो मलाई मन पर्दैन। अनि अधिमासले भन्न थाल्यो फेरि, हे जगतलाई उत्पन्न गर्नेवाला, हे जगतपति, हे विष्णु, मलाई रक्षा गर्नुहोस्, रक्षा गर्नुहोस्, रक्षा गर्नुहोस्। हे नाथ, शरणमा आएको मलाई कसरी व्यवस्था गरिरहनु भएको छ? यस्तो भनेर काँपिरहेको उसलाई यस्तै बारम्बार विलाप गरिरहेको त्यस अधिक मासलाई वैकुण्ठमा रहने ऋषिकेश हरिले यस्तो भन्नुभयो। श्री विष्णु भन्नुहुन्छ, हे वत्स, हे बाबु, उठ उठ, तिम्रो कल्याण होस्, विषाद नगर। हे निरीश्वर, ईश्वर बिनाको महिना महिना तिम्रो दुःख पार लाग्ला जस्तो मलाई लाग्दैन। यति भनेर अनि प्रभुले केही बेर त्यसको उपाय मनमा सोचेर निश्चय गरी मधुसूदन भगवानले फेरि यस्तो कुरो भन्नुभयो। श्री विष्णु भन्नुहुन्छ, हे बाबु, योगीहरूलाई दुर्लभ अर्थात् मुस्किलले पाइने गोलोक छ, मेरा साथ आऊ, जहाँ पुरुषोत्तम ईश्वर भगवान रहनुहुन्छ। अब हामी त्यहाँ जाउँ, उहाँ भगवानले अब के भन्नुहुन्छ त्यो कुरा हामी उहाँ गएर उहाँ आफ्नो समस्या सबै त्यहाँ बताउँ भनेर जो गोपीका झुन्डको बीचमा रहने दुई हात हुने मुरली लिने नयाँ मेघ जस्तो श्याम वर्णका रातो कमल समान आँखा भएका शरदकालको पूर्णचन्द्रको सुन्दरता समान अति सुन्दर मुख चेहरा भएका करोडौँ कामदेवका सुन्दरता समान मनोहर लीलाका धाम पीताम्बर पहिरेका माला धारेका वनमालाले सिँगारिएका राम्रा राम्रा रत्नहरू धारेका प्रेमले सुहाएका भक्तवत्सल यानि भक्तहरूलाई दया गर्ने कस्तुरी र केसर मिलेको चन्दन सर्वाङ्गमा पोतेका वक्षस्थल छातीमा श्रीवत्स चिन्ह भएका चमचम चम्कने कौस्तुभ मणिले शोभिएका उत्तम भन्दा पनि उत्तम रत्नहरूले रचिएका किरीट कानमा पहिरिएका कुण्डलहरूले प्रकाशमान रत्नहरूले बनाइएको सिंहासनमा बसेका पार्षद अर्थात् अङ्गरक्षकहरूले घेरिएका उहाँ नै पुरुषोत्तम परम ब्रह्म हुनुहुन्छ। उहाँ सर्वतन्त्र स्वतन्त्र हुनुहुन्छ, सारा ब्रह्माण्डको बीज हुनुहुन्छ, सबको आधार हुनुहुन्छ। उहाँ श्रेष्ठ भन्दा पनि श्रेष्ठ, अति श्रेष्ठ हुनुहुन्छ। उहाँ नै निष्प्रिय निर्विकार परिपूर्णतम प्रभु, मायाजालबाट छुट्टै सर्वशक्ति सम्पन्न दुर्गुण रहित नित्य शरीरी अर्थात् अमर अविनाशी हुनुहुन्छ। हामी त्यहाँ दुवैजना जाउँ, उहीँ नै श्रीकृष्ण भगवानले तिम्रो सारा दुःख नाश गरिदिनुहुन्छ। तब श्री नारायण भन्नुहुन्छ, यति भनेर अधिक मासलाई हातमा समातेर डोर्याउँदै हरि भगवान गोलोकमा जान प्रस्थान गर्नुभयो। हे मुने नारद, उहिले प्रलयको बेलामा अज्ञान रूप महान अन्धकारलाई नाश गर्ने ज्ञान रूप बाटोलाई उजिल्याउँदै देखाउने केवल ज्योति प्रकाश स्वरूप उहाँ हुनुहुन्थ्यो, जुन ज्योति करोडौँ सूर्यको जस्तो कान्ति भएको नित्य रूपमा अर्थात् स्थायी रूपमा असङ्ख्य पार नपाइने अपार र विश्व बन्ने कारण थियो। त्यो तेज स्वेच्छामय प्रभुको नै ठुलो जजल्यमान उज्ज्वल ऐश्वर्य हो, जुन ज्योतिको भित्र नै अत्यन्त सुन्दर तीन लोक विराजित छन्। हे मुनि नारद, त्यसै तीन लोकमाथि नै अविनाशी कहिल्यै नाश नहुने ब्रह्मा जस्तै गोलोक विराजमान रहेको छ, जो 3 करोड योजन फैलिएको चाक्लो छ, जसको आकार मण्डलाकार गोलो रहेको छ, जो चमचम चम्किरहेको विशाल तेज राशि जस्तो देखिन्छ, जो अत्यन्त श्रेष्ठ रत्नै रत्नले भरिपूर्ण भएको छ। यो जो योगीहरूले सपना पनि नदेखिनेछ, तर विष्णुका भक्तहरूले सजिलै देख्न सक्दछन्, जान्न पनि सक्दछन्, त्यहाँ जान पनि सक्दछन्, जसलाई ईश्वरले आफ्नो योग शक्तिद्वारा अडाइरहेको राखेको छ। यस्तो अति उत्तम लोक अन्तरिक्षमा रहेको छ। त्यो लोक आदि व्याधि बुढ्याई मृत्यु शोक भय आदिले रहित रहेको छ। असल असल रत्नहरू जडिएका असङ्ख्य मन्दिरहरूले जो अति मनोहर छ। त्यस गोलोकको तल 50 करोड योजन फैलावटको भित्र दाहिनेतिर वैकुण्ठ लोक छ र बायाँतिर उस्तै उस्तै उत्तरै अति मनोहर शिवलोक छ। 1 करोड योजन फराक र मण्डलाकारको वैकुण्ठ लोक छ, जहाँ सुन्दर चम्किला पहेँला लुगा लगाएका वैष्णवहरू छन्। त्यहाँ रहने सबै पुरुष शङ्ख चक्र गदा पद्म धारण गरेका र लक्ष्मी साथैमा रहेका चतुर्भुज अर्थात् 4 हात हुने छन्। त्यहाँ रहने सबै स्त्रीहरू छमछम बज्ने नुपुर अर्थात् पाउपेच र मेखला करधनी धारण गरेका छन् र ती लक्ष्मी जस्तै राम्रा छन्।
मान्छेको पनि एउटा
त्यस गोलोकको बायाँतिर जो शिवलोक छ त्यो 1 करोड योजन फैलिएको छ र त्यो लय शून्य प्रलय नहुने खालको छ। अनि सृष्टिमा विद्यमान अवस्थामा पार्षद अङ्गरक्षकहरूले घेरिएको छ। हे भाग्यमानी नारद, जहाँ शिवजीका गणहरू रहन्छन् ती सबै गणहरू जिउभरि खरानी भए दलेका अनि नाग सर्पका जनै लगाएका अर्ध खुँडे चन्द्रमाले निधार शोभिएका तथा त्रिशूल र पट्टिस दाम्ला हातमा लिएका दुवै एकै हातका एक एवं साराका साराले शिरमा गङ्गा अड्याएका अत्यन्त सुरा मानव शिवजी नै जस्ता जस्ता ततै जितुवा छन्। गोलोकको भित्र अत्यन्त सुन्दर ज्योति छ। त्यो ज्योति अत्यन्तै रहर लाग्दो छ र हर हमेसा परमानन्दको कारण छ। योगीहरूले योगले प्राप्त गरेको ज्ञानरूपी दिव्य आँखाले हर हमेसा आनन्ददायक निराकार अत्यन्त श्रेष्ठ त्यसै ज्योतिको ध्यान गर्दछन्। त्यस ज्योतिको भित्र अत्यन्तै मनोहर असाध्यै राम्रो एउटा रूप छ, जुन रूप नीलकमलको फुलको पत्र जस्तो श्याम वर्णको अनि रातो कमलको कोपिलो जस्तो आँखा भएको हमेसै करोडौँ शरद पूर्णिमाको पूर्ण चन्द्रको शोभा जस्तै शोभायमान मुख भएको अनि करोडौँ कामदेवको समान सुन्दरताको लीला चरित्रको जस्तो अति राम्रो धान स्थापना भएको दुई हात भएको हातमा मुरली लिएको मुस्कुराइरहेको पीताम्बर पहेँलो वस्त्र पहिरिएको श्रीवत्स चिन्हले शोभित वक्षस्थल छाती भएको चमचम चम्किरहेको कस्तुमणिले शोभिएको करोडौँ असल असल रत्न जडिएका चमचमाउँदा किरीट र कुण्डलहरूले चहकिला अति रत्नहरूको सिंहासनमा बसेका र वनमाला अर्थात् फुलको मालाले शोभिएका श्रीकृष्ण नामधारी तिनी नै पूर्ण परब्रह्म हुनुहुन्छ। आफ्नो इच्छाले नै संसारलाई नचाउने चलाउन सक्ने सबै सृष्टिका मूल कारण सबैका आधार परभन्दा पनि पर अर्थात् अति श्रेष्ठ ब्रह्म वर्षे उमेरमा 12 वर्षे उमेरवाला निरन्तर गोठाले वेशभूषामा रहने करोडौँ पूर्ण चन्द्रको शोभाले परिपूर्ण रहने भक्तहरूलाई दया गर्ने निष्प्रिय फिक्री नभएका कामादि विकार रहित पूर्ण परिपूर्णतम सबैका स्वामी रासमण्डलका बीचमा बसेका शान्त स्वरूपका रासलीलाका स्वामी हरि गोलोकवासी मङ्गल स्वरूप मङ्गल गर्न योग्य समस्त मङ्गलहरूका पनि मङ्गल परमानन्दका राजा सत्य स्वरूप अक्षर कहिल्यै पनि ननासिने अव्यय विकार रहित अर्थात् नघट्ने समस्त सिद्धहरूका स्वामी सम्पूर्ण सिद्धिका स्वरूप सबै प्रकारका सिद्धि दिने माया रहित ईश्वर सर्वशक्तिमान गुण रहित रजोगुणको नभएका नित्य शरीर रहने अर्थात् नमर्ने आदि पुरुष अव्यक्त जस तसले देख्न नसक्ने अनेक नाउँ हुने अनेक स्तुति गरिने नित्य स्वतन्त्र एक अद्वितीय शान्त स्वरूपी भक्तहरूलाई ज्ञान शक्ति भक्तहरूलाई शान्ति दिनमा परायण लागि परेका यस्तो त्यो परमात्माको स्वरूपलाई शान्त अर्थात् शान्तिप्रिय वैष्णव विष्णु भक्तहरू हमेसा ध्यान गर्दछन्। यस्ता प्रकारको उत्तम अति उत्तम रूप धारण गर्ने भगवान उही एक आनन्दकन्द श्रीकृष्ण चन्द्र मात्रै हुनुहुन्छ। अझै नारायण भन्नुहुन्छ यस्तो अधिक मासलाई भनेर तब भगवान सत्व स्वरूपी विष्णुको त्यो अधिक मासलाई साथै लिएर उसका साथ तुरुन्तै भक्तहरूले घेरिएका परब्रह्म विराजिएको गोलोकमा पुग्नुभयो। तब सुतले भन्नुभयो, यदि कुरा नारदबाट सत्कार पारिएका मुनीश्वर नारायण चुपचाप रहेपछि आनन्दका सागर पुरुषोत्तमबाट त्यहाँ कहिएका नयाँ नयाँ कथाहरू सुन्न चाहने ती ब्रह्माका पुत्र नारद मुनिले उत्कण्ठापूर्वक वाक्य बोले।
यति कुराहरू श्री बृहन्नारदीय पुराणको नारायण नारायण संवादको पुरुषोत्तम महात्माको नन्दिकेश्वरार्थको विष्णु गोलोक नाम कुराहरू, विष्णु भगवान गोलोक जानुभएको कुराहरूको बारेमा यहाँ पञ्चम अध्यायमा यथामति विस्तार गरियो। हरे नमः। श्रीकृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। ओम उपनयतु मङ्गलं वसक जगन्मलाय श्रीमान् दिनकर किरण निबोधित नवनील दल निर्वेक्षण कृष्ण। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च सर्वाणि तीर्थानि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसङ्ग। काले वर्षतु पर्यन्तं पृथिवी सस्यशालिनी देशोऽयं शिवरोहित ब्रह्मणा सन्तु निर्भया। अपुत्रा पुत्रिणा सन्तु पुत्रिणा सन्तु पौत्रिणा निर्धना सदना सन्तु जीवन्तु शरदां शतम्। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुमिन्द्र दिव्यैस्तवैर्वेदैः शङ्खपदोपनिषदैर्गायन्ति यं सामगा। ध्यानाद्वस्थितगतेन मनसा पश्चिन्ति यं योगिनो यस्यन्तं न विदुसुरासुरगणा देवाय तस्मै नमः। अतसि सुमोपमेय कान्तिर्यमुनाकुल कदम्बमूलमूर्वर्ति नवगोपवधुविलासशाली वनमाली वितनोतु मङ्गलं न। ओम तत्सत् श्रीकृष्णार्पणमस्तु।